हामी चाहिँ अब काठमाडौँ जाँदैछौँ है। हामीले चाहिँ एकदम संसार जितेका छौँ। दाइको बिहे गरेर दाइलाई भाउजू लिएर हामी काठमाडौँ जाँदैछौँ। यो चाहिँ एकदम अविस्मरणीय पल हो है।
हो।
हामी चाहिँ त्यही भएर एकदम खुसी छौँ के होइन, एकदम राम्रो भइरहेछ होइन, राम्रो।
अनि अरू कार्की दाईको मासु पसल मिठो कि गुरुङ दाईको?
त्यो खासमा चाहिँ त्यो के अरे खै के मिठो, दुइटै मिठो। Thank you. हुन्छ दाइ, तपाईँ चिन्ता नगर्नुहोस् होइन, तपाईँलाई हामी सकुशल काठमाडौँ लैजान्छौँ है।
हाम्रो दुले राजा यहाँ हुनुहुन्छ, च्याट्ट लाएर धनगढीबाट हामी दुले राजालाई दुलौनीसँग सँगै लग्दैछौँ भनेर हामीलाई एकदम भन्दैछौँ।
यो चाहिँ हिस्ट्री इन the mankind है। हामी चाहिँ प्लेनमा चाहिँ जन्ती फर्किँदैछौँ।
ठिक छ।
ल।
सामान।
पवन हो उहाँको चिनाव, पवन भने।
हाम्रो यतातिर हाम्रो विनोद सरको साली नानी पवनी भ्लग छ मेरो नाम चाहिँ, सब्सक्राइब गरिदिनु होला, PAWAANEY है त। ल अब चाहिँ हामी गएर कता गएर सामान बोक्दैछौँ।
हामी अब सामान बोक्दैछौँ। सामान चाहिँ को चाहिँ बलियो धेरै, को धेरै बलियो त्यसले धेरै सामान बोक्छ, त्यसलाई हामी त्यसको नाम चाहिँ हामी एकदम लेख्नेछौँ।
म चाहिँ मेरो लग्छु होइन।
योभन्दा ठुलो सामान छैन नेपाल, त्यही भएर मैले यो बोक्छु। ल हामी चाहिँ लाइन लाएर चाहिँ सामान बोकेर भरिया दैले बिसने भारी सुनमाया डाँडेको चौतारी
चौतारी भन्दै गीत गाउँदै अब हामी भित्र छिर्दैछौँ। विनोद सरहरूलाई अगाडि लाग्नु पर्ने हो खासमा।
भरिया। अब त्यहाँभित्र गएपछि बाहिर निक्लिनै पाइन्न। भरिया दाइले भारी। त्यसै गरी उहाँ आफ्नो दुलैलाई लिएर आफ्नो घर आफ्नो नयाँ जिन्दगी सुरुवात गर्दै जानुहुन्छ भने म अहिले आफ्नो पुरै माया प्रेम सम्बन्धलाई कसरी अगाडि बढाउने र कसरी राम्रो बनाउने भन्ने बारे पनि सोध्छु।
यति हो।
त्यसै गरी अब यसै गरी अर्को वर्ष हामीले पवन दाईको पनि बिहामा यसै गरी हामी रमाइलो गर्न पाइयोस्। त्यसै गरी हामी दाङमा घोरैमा हम आग लगा देंगे, आग। हामीले चाहिँ आज जसरी धनगढीमा आगो लगायौँ त्यसै गरी हामी घोरैमा आगो लगाउँछौँ भन्दै त्यसै गरी सबै दाईहरूका बिहे खाएपछि मेरो पनि बिहे होस् भन्ने म आशा गर्न चाहन्छु। र यति भन्दै अहिले म धनगढी एयरपोर्टबाट रिपोर्टिङ कृष्ण नेपाल, धन्यवाद। नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई यो धनगढी इन्टरनल आन्तरिक विमानस्थलमा अवतरण गराउन चाहन्छौँ, किनभने तपाईँ वरिपरि हेर्न सक्नुहुनेछ यहाँनिर एकदम कन्जस्टेड एरियामा हामीहरू सबै खाँदाङ खुन्दुङ गरेर खाँदाङ खुन्दुङ एक ठाउँमा खाँदिएर बस्छौँ। उहाँ हाँसिरहनु पनि भएको छ मेरो कुरा सुनेर, हेर्नुहोस् कति मजाले हाँस्नु भएको छ। पछि मेरो रिपोर्टिङको प्रस्तुति कला कति राम्रो छ, ल हेर्नुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
हो,
त्यसै गरी हेर्नुहोस् कति धेरै प्याक छ, मान्छेहरू एकदम अकुस मुकुस गरेर एक अर्कासँग टाँसी टाँसी बस्नुभएको छ।
उहाँ दिदी उहाँ पनि फेमस हुनुहुन्छ।
त्यही भएर अलिकति यो वेटिङ रुमलाई कि के भन्छ यसलाई, यो बोर्डिङ गरिसकेपछिको रुम सायद वेटिङ रुममा यसमा चाहिँ हामीले एउटा समस्या पनि देख्यौँ जहाँ चाहिँ स्मोकिङ जोन छैन।
वेटिङ रुम।
त्यसै गरी म र हाम्रो दाई है त्यसको त्यो पनि एउटा व्यवस्था हुनुपर्छ, किनभने स्मोकिङ गर्नु भनेको मान्छेको चाहिँ एकदम एन्जाइटीलाई किल गर्नु हो, यो मान्छेको फ्रिडम पनि हो।
चुप चुप चुप, त्यो बोल्न पाइन्न।
त्यो भएर चाहिँ त्यसको पनि व्यवस्था गर्नुपर्छ। त्यो शौचालयहरू हामीले देखिरहेका छौँ, तर शौचालयभित्र कस्तो छ त्यो हामीले देखिरहेका छैनौँ। त्यही भएर म त्यसै गरी धन्यवाद दिन चाहन्छु। र यसका साथै पवनी भ्लग्सको लागि म रिपोर्टर कृष्ण नेपाल, क्यामेराम्यान पवन न्यौपानेको साथ धनगढी काठमाडौँ जाने बाटो धनगढी नेपाल।
यसै गरी हामीहरू चाहिँ अब प्लेन चढ्न जाँदैछौँ।
हामीहरू प्लेन चढ्न आउँछौँ। सायद यो प्लेन यो एयरपोर्ट भन्दा पनि मलाई चाहिँ यस्तै खालको एउटा कुनै घर भइदियो भने चाहिँ, अथवा यस्तै खालको चाहिँ मेरो चाहिँ आँगन भइदियो भने वाह, म कति आनन्द अनुभूति गरिरहेको थिएँ।
यसै गरी अब हाम्रो
मलाई यहाँभन्दा उताको एरिया चाहिँदैन, मलाई रनवे चाहिँदैन। I don't need runway, I need just this corridor.
Corridor, okay.
Yeah म पनि यस्तै चाहन्छु मेरो जिन्दगीमा। म दुईपट्टि मेरा हरिया हरिया म फुलका बुट्टाहरू हुन्, बिचमा म यसै गरी हिँडौँ। म हिँड्दाखेरि मेरा पाइलाहरू नअड्किउन्, मेरा पाइलाहरू सर र बगुन्। र यसै गरी कहीँ कहीँ फुलहरू पनि, फुलहरू यस्तै सानो सानो बच्चा पनि हुन् मेरा।
हेलो, कहाँ जान लाग्यो बाबु? कहाँ जान लाग्यो?
अब हामी फ्लाइटमा लगभग छिर्न आँट्यौँ।
कता जान लाग्यो?
र यसका लागि तपाईँ हामीले फोकस गर्ने कुरा अर्को पनि भेटाएको छु।
1 घन्टा 15 मिनटको।
के?
तपाईँ फोकस गर्न सक्नुहुन्छ, तपाईँले थाहा पाउनु भयो भने फोकस गर्नु, होइन भने ठिक छ। हेर्नुहोस् त्यो एयरपोर्टको पाङ्रा कत्रा छ।
त्यही भाइ।
त्यही त, अब हामी फ्लाइटमा छिर्न आँट्यौँ होइन।
यसै गरी हाम्रो भाइले दाइ हेलो भनेका छन्।
भनेका छन् हाम्रो बुद्ध
ओ मेरो ब्याग, मेरो ब्याग, मेरो ब्याग, त्यो पहिलो मेरो ब्याग, मेरो ब्याग।
ए बुद्ध एयरको 9 AM Buddha air तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
तपाईँ त्यहाँ
गर्ने के त भन्दाखेरि यहाँ बस्ने, फोटो खिच्ने, फोटो खिच्नु त ए मलाई फोटो खिच्नु त एकचोटि।
ल ल ल ल
ल
ल दुला दुलालाई स्वागत छ एकदमै।
हामी एयरपोर्टमा एकदम स्वागत गर्न चाहन्छौँ।
हामी एयरपोर्टमा आइफोनबाट फोटो खिच्दैछौँ, तर मेरोभन्दा राम्रो आइफोन यता रहेछ। आइफोन 13 प्रो म्याक्स जस्तो लाग्यो मलाई। हो प्रो हो त, प्रोबाट राम्रो फोटो आउँछ ल, उता खिचिहालौँ हामी।
यतापट्टि खिच्नु पऱ्यो कि उतापट्टि भन्दा
त्यता बनाउने कार्य पनि जारी।
होइन, यतापट्टि।
ल एउटा।